सम्पूर्णमा नमस्कार। तपाईलाई आजको भिडियोमा स्वागत छ। आज हामी लोक सेवाको र शिक्षक सेवाको लागि, लोक सेवाको लागि 3 अङ्क र शिक्षक सेवाको लागि 2 अङ्क स्योर गर्ने खालको क्वेसन लिएर उपस्थित भएका छौँ। र यसमा चाहिँ हामीले यो अल्फाबेटहरूलाई, अङ्ग्रेजी अल्फाबेटहरूलाई कोडिङ गरेर हामीले यो गर्नुपर्ने क्वेसनहरू चाहिँ सल्भ गर्न सिक्छौँ। र यसमा चाहिँ हामीले जति सक्दो छिटो हामीले लेटरलाई अङ्कमा कोड गर्न सक्छौँ, त्यति सक्दो छिटो हामीले त्यो आइक्यूको क्वेसन सल्भ गर्न सक्छौँ। त्यसको लागि म तपाईँलाई एदेखि जेडसम्मका लेटरहरूलाई सजिलै त्यो लेटर हेरेपछि त्यसलाई कोड गर्न सक्ने ट्रिक्स आज सेयर गर्दैछु। ढिलो नगरिकन सुरु गरौँ। र हामीसँग एदेखि जेडसम्म 26 अल्फाबेट हुन्छन् र यसको लागि हामीले बेसिक यो 26वटा अल्फाबेटको सबैको हामीले कोडिङ याद गरेर राख्नु पर्दैन। हामीलाई यो 5वटा एदेखि ईसम्म 5वटा र एक्सवाइजेड यो 8वटा हामीसँग हेबिचुअल छौँ। यसको लागि हामीले कुनै इफोर्ट गर्नु, यसलाई मिहिनेत गरेर पढ्न, यसको ख्याल गर्नु पर्दैन। तथापि हामी हेर्छौँ, योभन्दा अगाडि केही हेरौँ। जस्तो हामीले यो एदेखि जेडसम्मका 26वटा लेटरमा इजेओटिवाई अर्थात् 5वटा लेटरहरू 5को मल्टिपलमा आउँछन्। यसलाई पनि हामीले ख्याल गऱ्यो भने सजिलैसँग हामीले सम्झिन सक्छौँ। ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20 र वाई भनेको 25। यो 5वटा लेटरलाई सजिलै ख्याल गर्न सक्छौँ। त्यसै गरी एबिसिडिई भनेको 1 2 3 4 5 सकिहाल्यो। एक्सवाइजेड भनेको 24, 25 र 26, यो पनि सकिहाल्यो। यो हामीले सजिलैसँग गर्न सक्छौँ। अब पालो रह्यो एदेखि जेडसम्मका बाँकी लेटरहरूलाई कोडिङ गर्ने तरिका। र यसमा हामी हेरौँ, पहिला सुरुमा एफबाट सुरु गरौँ। र एफमा हामीले यसको चाहिँ वाटर इमेज बनाउँछौँ। एफको वाटर इमेज बनाउँदा यस्तो बन्छ। र यो एफ, यो सेप चाहिँ यस्तो 6 जस्तो सेप छ। यसको सेप चाहिँ 6 जस्तो सेप छ। यसरी 6 सम्झिन सक्छौँ। अब हामीले यो एफलाई 6 भएपछि यो यसलाई पनि हामीले यसरी नै गर्न सक्छौँ। यो पीलाई पनि यसरी नै गर्न सक्छौँ। पीको पनि वाटर इमेज बनाउने, पीको वाटर इमेज बनाउँदा पी त झन् ठ्याक्कै 6 जस्तो हुन्छ। यो 6 भयो, यो 16। यसरी मेमोराइज गर्न सक्छौँ। र पी देखेपछि हामीले अब 16 सजिलैसँग अनुमान गर्न सक्छौँ। अब जीमा जाउँ। यो जीको सेप नै 7 जस्तो छ। हेर्नु त, यो पछाडिको भाग 7 जस्तो छ, पछिल्लो भाग 7 जस्तो छ। यसलाई चाहिँ हामीले सजिलैसँग 7 भनेर अनुमान गर्न सक्छौँ। जीको 7 भएपछि क्यूको पनि ठ्याक्कै 7 जस्तै छ। क्यू पनि ठ्याक्कै 7 जस्तै छ। यसलाई पनि हामीले 7 भनेर गर्न सक्छौँ। र यो 7 भएपछि यो 17 हुनुपर्छ भनेर अनुमान गर्न सक्छौँ सजिलै। अब जाउँ हामी एचमा। एच, ओके, यो एचलाई हामीले दुईवटा टोपी लगाइदिन्छौँ, एउटा टोपी माथिबाट एउटा टोपी तलबाट। अब यो एच 8 भयो हो। यो एच 8 भएपछि एचको कोडिङ सकिहाल्यो। यसलाई सजिलैसँग सम्झिन सक्यौँ हामीले। अब आरमा जाउँ। यो आरमा हामी अब एउटा क्याप लगाउँछौँ। एउटा क्याप लगाउँदा यो 8, झन्डै 8 जस्तै भयो। यसलाई 8 भएपछि यो 18 हुन्छ, अनुमान गर्न सक्छौँ सजिलै। अब आईमा जाउँ। आई, यो हामीले आईलाई लेख्दाखेरि यसरी 9 लेख्छौँ। आईलाई यसरी 9 पनि लेखिन्छ। त्यो भएर आईलाई सम्झिन कुनै दुःख गर्नु पर्दैन। इङ्ग्लिसमा लेख्दाखेरि यसरी 9 जस्तो आई पनि लेखिन्छ। आई भयो। अब जाउँ यासमा। यो यास त ठ्याक्कै 9 नै हो। यसो थोरै जोडिदिउँ, यो 9 नै हो, ठ्याक्कै 9 नै जस्तो छ। यो 9 भएपछि यो 19 हुनुपर्छ, सजिलै अनुमान गर्न सक्छौँ। अब हामी जाउँ जेमा। र यो जेको लागि हामी थोरै ट्विस्ट गर्छौँ। यो जेलाई चाहिँ हामीले स्मल लेटरमा जे लेख्छौँ। स्मल लेटरमा लेख्दा माथिपट्टि थोप्लो हुन्छ। यो थोप्लोलाई तलपट्टि ल्याएर राख्दाखेरि यस्तो हुन्छ, जुन चाहिँ 10 जस्तो देखिन्छ हो। एउटा तरिका यो भयो। अन्यथा ई ज्योतिको इजे भनेर हामीले 10 सम्झिन पनि सक्छौँ। नभए जेको टुप्पीलाई तल झाऱ्यो भने 10 हुन्छ भनेर पनि सजिलैसँग अनुमान गर्न सक्छौँ। Now टीको टर्न। टीलाई चाहिँ हामी अब हामीले T20 cricket हेरेकै छौँ, यसको लागि चाहिँ हामीले T20 सम्झ्यौँ भने टीको पनि समस्या समाधान भइहाल्छ। यसरी हामीले झन्डै 10वटा लेटरलाई कोडिङ गऱ्यौँ। हेरौँ अब बाँकी रहेका 10वटा। अब हामी केमा आउँ र यो केलाई हामीले के गर्छौँ भने हतारमा कहिलेकाहीँ यसरी हतारमा लेख्दाखेरि यस्तो लेख्छौँ। हेरौँ, यो भनेको 11 हो, यो दुईवटा धर्का जस्तो देखियो, अब यो 11 जस्तो भयो। केलाई सम्झिन कुनै दुःखै भएन। एल, अब एल भएपछि 12, एल र 12 यसको राइमिङ मिल्छ। यसको एल र 12को राइमिङ मिल्ने हुनाले यसलाई हामीले 12 भनेर सम्झिन्छौँ। अब रह्यो एम। एममा के गर्छौँ हामीले भने यो एमलाई यसरी क्लकवाइज रोटेसन गर्छौँ। यसरी क्लकवाइज रोटेसन गर्दा यो एम त 3 जस्तो देखियो। यो 3 भएपछि अब यहाँ 12 भएपछि एल यो 13 हुनुपर्छ, सजिलै अनुमान गर्न सक्छौँ, यसमा केही समस्या रहेन। अब यो एम 13 भएपछि यो डब्लु पनि फेरि हेर्नु न त्यस्तै छ, कस्तो संजोग परेको। यो डब्लुलाई पनि हामी clockwise rotation, anti clockwise rotation गर्छौँ, यो पनि फेरि 3 जस्तो देखिन्छ। यो 13मा परेपछि अब यत्रो राउन्ड घुमेर आउँदा यो 23मा पर्छ, कस्तो सजिलै अनुमान गर्न सक्छौँ। डब्लु पनि 23 भयो। अझ हामी यानतिर, यो यान त रोमन, हामीले रोमन पढेकै छौँ। यो आइभी भनेको रोमनको 4 हो, हामीले यसलाई चाहिँ 4 लेखिहालौँ र यो 4 भएपछि यो 14मा पर्छ, कति सजिलै अनुमान गर्न सक्छौँ। इजेओटिवाई को ओ को 15, यो पनि सजिलै अनुमान गर्न सक्छौँ। अब हामीलाई रह्यो अलिकति सम्झन कठिन भनेको यु हो। यु भनेको हामीले अन्डर 21 भनेर 21 वर्षभन्दा मुनि भनेर सम्झिन्छौँ, अन्डर 21 भनेर सम्झिन्छौँ। र यो भीलाई हामीले सम्झिँदाखेरि यो भीको दुईवटा आर्म्स, यो दुईवटा आर्म्सलाई गन्छौँ। भीको दुईवटा आर्म्स 2 भयो र यो 22मा पर्छ, सजिलै अनुमान गर्न सक्छौँ। एक्सको 1 2 3 4 चारवटा आर्म्स छ, यो 24, यो पनि सजिलै अनुमान गर्न सक्छौँ। वाइ र जेड त हामी यसै यसै भन्न सक्छौँ, 25 र 26। यसरी हामीले यी सबै लेटरहरूलाई यसरी कोडिङ गर्न सक्छौँ। हो, अब हेरौँ, प्र्याक्टिस गरौँ। अब हामीले सिकेको ट्रिकलाई एप्लाई गरौँ। जस्तो हामीलाई यो लोकसेवा आयोगमा अथवा आयोगमा क्वेसन आउँदाखेरि यो कोडिङ डिकोडिङ नै भनेर प्रश्न आउँछ एउटा, त्यसपछि लेटर सिरिज आउँछ अनि म्याट्रिक्स आउँछ। म्याट्रिक्सको चाहिँ हामीसँग यहाँ चित्र छैन, एउटा देखाउँछु म। यो कोडिङ डिकोडिङमा चाहिँ ई भनेको 5 हो, पेन भनेको 35 हो भने पेज भनेको कति हो भनेर सोध्यो। यो कस्तो कोडिङ लगायो, ई भनेको त 5 छ, फेरि यहाँ पिएन छ, यो त 35 छ। यस्तो बेलामा हामीले के गर्ने भने यो ईलाई कोडिङ गर्दा हामीले सजिलैसँग ई 5 हो भनेर अनुमान गर्न सक्छौँ। ईको 5 सकियो। अब पिइएनमा हेरौँ, पी भनेको त हाम्रो कोडिङ अनुसार त पी त 16 हो। यो पीलाई हामीले यसरी मिरर इमेज बनायो भने त 6 जस्तो देखिन्छ, यो त 16 हो। अनि ई भनेको चाहिँ 5 हो, ई भनेको। एन भनेको चाहिँ यो आइभी देखियो भनेपछि यो 14 हो। यो 35 कसरी आयो, एकचोटि जोडी हेरौँ त। 16 र 14 जोड्दा 30 हुन्छ, 5 जोड्दा 35 हुन्छ। ल, हामीले यसको ट्रिक फेला पार्यौँ। अब हामीले सजिलैसँग यसलाई पनि गर्न सक्छौँ। अब यसमा के गर्ने, पीको ठाउँमा 16 लेख्ने, यो सजिलै छ। ए को ठाउँमा 1 लेख्ने। ए जी, जी पनि सजिलो छ, जीको चाहिँ यो पछाडिको हातो नै 7 जस्तो छ, 7 लेख्ने। ई हो, यो त ई 5 सजिलै छ। जोडौँ यसलाई, 5 र 7 12, 12 र 1 13, 13 र 16 जोड्नु पऱ्यो भने अब हाम्रो हुनु पऱ्यो 39, र यसको एन्सर चाहिँ हामीलाई 39 आउनुपर्छ। यसरी हामीले यसको सल्भ गर्न सक्छौँ। फेरि अर्को क्वेसन हेरौँ, ABEJQ what भनेर सोध्यो। ल हेर्नुहोस् है, यो ए भनेको त 1 थाहा छ हामीलाई, बी भनेको पनि 1, यो भनेको 2 हो, यो ई भनेको 5 हो, यो पनि थाहा छ, यो जे भनेको 10 हो, यो पनि थाहा छ, क्यू भनेको 17 हो, यो पनि थाहा छ। अब हामीले यो लेटरलाई अङ्कमा कन्भर्ट गरेपछि अब हामीले यो कस्तो सिरिज चल्दैछ भनेर अनुमान गर्न सक्छौँ। अब 1 पछि 2 भयो भने 2 पछि 5 भयो, यो दुईवटा बिचको ग्याप कति छ, 2बाट 1 घटाउँ 1 छ, 5बाट 2 घटाउँ 3 छ, 10बाट 5 घटाउँ 5 छ, फेरि 17बाट 10 घटाउँ, 7 छ। ओहो, हेर्दै जाँदा यो 1 3 5 7 यो त बिजोर अङ्कले बढ्दै गएको छ। अब 7 बढेको छ भनेपछि अब हामीले यहाँ के गर्छौँ भने 9 बढाउँछौँ, होइन? 9 बढाएपछि 17, यो 17 भयो भने 9 जोड्दा कति हुन्छ? 26 हुन्छ। 26मा हाम्रो के लेटर छ? जेड छ। यसको एन्सर चाहिँ जेड हुनुपर्छ। यसरी हामीले हाम्रो कोडिङ डिकोडिङलाई सजिलैसँग हामीले कोडिङ डिकोडिङ सम्बन्धी समस्याहरू सजिलैसँग समाधान गर्न सक्छौँ। हामीले रिभर्स कोडिङ पनि गर्न सिकौँ यसै क्रममा। र यो रिभर्स कोडिङ गर्दा चाहिँ हामीले ल हेरौँ, यो रिभर्स कोडिङ फेरि कति सजिलो छ हेर्नु है। याम भनेको कोडिङ के हो भने यामको कोडिङ 13 हो, सजिलै अनुमान गर्न सक्छौँ। रिभर्स कोडिङ हो भने हामीले यसलाई 27बाट घटाउँछौँ, 13 दुना 26, 1 27 भनेपछि यो याम भनेको कति हुनु पऱ्यो? रिभर्स कोडिङमा 14 हुनु पऱ्यो है। यसै गरी ऱ्यान्डमली नम्बर हेरौँ। ल क्यु हेरौँ, क्यु कति हो? हाम्रो कोडिङ अनुसार यो सेप 7 जस्तो छ भनेपछि यो 17 हो। 17 हो भने 27बाट 17 घटाउँदा कति हुन्छ हाम्रो? 10 हुन्छ है। यसरी हामीले सजिलै रिभर्स कोडिङ पनि गर्न सक्छौँ। यदि रिभर्स कोडिङसँग सम्बन्धित प्रश्नहरू आयो भने पनि हामीले यसलाई सजिलै समाधान गर्न सक्छौँ। र यसले तपाईँको टाइम सेभिङ गरेर तपाईँको यो आइक्यूको सल्भ गर्दाखेरि परीक्षामा हुने समयलाई जोगाएर तपाईँलाई यो एटेम्प्ट गर्नको लागि सहयोग गर्छ। यसले सबै प्रश्न एटेम्प्ट गर्नको लागि सहयोग गर्छ। यो आइक्यूले गर्दा सबै प्रश्न एटेम्प्ट गर्नको लागि पनि चुनौतीपूर्ण अवस्था रहेको हुन्छ। आजको लागि यति नै। अर्को भिडियोमा हामी जुट्नेछौँ। धन्यवाद। Bye bye.